आज कार्यक्रम झिल्ले बजार गतिविधिमा तपाईँलाई स्वागत छ। शिवस्तासीको मुटु भनेर चिन्ने झिल्ले बजार दिन प्रतिदिन साँघुरो र बाक्लो बन्दै गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ स्कुल रहेको छ। यो चाहिँ सब्जी लाइनको बाटो हो। यो सब्जी लाइनको बाटो दिन प्रतिदिन बाक्लो र भिडभाड बढ्दै जाँदा बजारमा आउनुभएका स्थानीय र व्यापारीले बिक्री गरिरहेका सामग्रीहरू पनि देख्न सक्नुहुन्छ। आज विशेष गरेर बजारमा टमाटर, खोर्सानी, इस्कुस, त्यसै गरी फुलकोपी, त्यसै गरेर आलु, अकबरे खोर्सानी, पाकेको केरा, भिन्डी, धनियाँ लगायतका विभिन्न खानामा चाहिने र नभई नहुने सागसब्जीहरू बजारमा बिक्री लागि राखिएका छन्। आजको बजार भाउ फुलकोपीको भाउ निकै आकाशिएको छ। फुलकोपी अर्थात् काउली प्रति किलो 120 रुपियाँ व्यापारीले बिक्री गरिरहेका छन्। यहाँ दक्षिणतर्फ पनि दक्षिणैसम्म तलैसम्म चाहिँ झिल्ले बजार विस्तार हुँदै गइरहेको छ। बाक्लो घर, बढ्दो जनसङ्ख्या र सवारी साधन चाहिँ हिँडडुल गर्न नमिल्ने सब्जी लाइन दिन प्रतिदिन बाक्लो हुँदै जाँदा यहाँको सरकारको समयमै गम्भीर ध्यानाकर्षण हुन पनि जरुरी छ। फलफुलहरूमा स्याउ, सुन्तला, त्यसै गरेर पाकेका केरा लगायतका खानेकुरा पनि बजारमा व्यापारीले बिक्री गरिराखेका छन् भने यतातर्फ देख्न सक्नुहुन्छ प्याज बिक्री भइरहेको छ। देख्न सक्छौँ बजारमा। यहाँ चाहिँ बैगुन बिक्री भइरहेको छ। आज कार्यक्रम झिल्ले बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? यहाँ हामी देख्न सक्छौँ यति बेला बैगुन बाटामा हालिएको छ। त्यसै गरी अर्कोजना काकीले टमाटर छान्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ धमाधम बैगुन चाहिँ प्लास्टिकको झोलामा हालिरहनु भएको अवस्था रहेको छ। यतापट्टि चाहिँ अदुवा बेचिरहनु भएको छ एकजना काकाले सस्तो सस्तो भन्दै भने। यतातर्फ संस्कार मन्टेसरी बोर्डिङ स्कुल र माथिपट्टि गेटमा चाहिँ सेतो र निलो कलरको फुल फुलेको छ। बजारमा मानिसहरू आउने जाने क्रम निकै बढिरहेको छ। आज कार्यक्रम झिल्ले बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? स्थानीय क्षेत्रमा बजारका चहल पहलहरू पनि हामी तपाईँलाई देखाउँदै जानेछौँ। र दक्षिणपट्टि चाहिँ भकारीहरू पनि बिक्रीलाई राखिएको छ। यहाँ चाहिँ अबको 2 हप्ता पछाडि नयाँ आलु बजारमा आउने व्यापारी काकाले आलु पोको पार्दै भनिरहनु भएको छ। कृषिजन्य खेतबारीको उपयोग विषादी नहालिकन अर्ग्यानिक मलको प्रयोग गर्दै बालीनाली उब्जाउँ, लगाउँ र विषादी मुक्त खेतबारी बनाऊँ, गाईबस्तु पालौँ भन्दै आजको कार्यक्रम झिल्ले बजार गतिविधिमा यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जिरा देखाउँदै हुनुहुन्छ व्यापारी। यहाँ चाहिँ काकी मजाले हाँस्दै हुनुहुन्छ। यो चाहिँ झिलिले बजार नजिकैको गणेश चोक हो। यतातर्फ चाहिँ जाडो सुरु भइसकेकाले जाडोका लागि नानी बाबुहरूलाई लुगा किन्नका लागि अभिभावकहरू हातमा पैसाको मुठो लिएर आउनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ भने गणेश चोक आसपास क्षेत्रका पसलहरूमा चाहिँ तिरपाल टाँगिएको छ। गणेश चोकको जुन बोर्ड रहेको छ, फलामको बोर्डबाट दक्षिणतर्फ चाहिँ गणेशको मूर्ति राखेको छ र मन्दिर बनाइएको छ र एउटा बिरुवा पनि देख्न सक्नुहुन्छ। शिवस्ताक्षी नगरपालिकाको मुटु झिल्ले बजारलाई विस्तार गर्न के गर्नुपर्छ कमेन्टमा लेख्नुहोला भने आज कार्यक्रम झिल्ले बजार गतिविधिमा स्थानीय क्षेत्रका बजारमा भइरहेका चहलपहल, साथै जाडोका कपडाहरू र स्थानीयहरूका विविध गतिविधिहरू लिएर हामी आइसकेका छौँ। यो गणेश मन्दिरबाट दक्षिणतर्फ चाहिँ एउटा टहराको निर्माण गर्न सुरु गरिएको पनि वर्षौँ भइसकेको छ। अहिलेसम्म यो बजारको भाडामा लगाउनको लागि निर्माण गरिएको ढलाइ गरेर छाडिएको अवस्थाको भवनको अहिलेसम्म निर्माण कार्य सम्पन्न हुन सकेको छैन। म जुम गरेर देखाउनेछु तपाईँलाई। यो इँटाको गाह्रो देखिएको एउटा भवन रहेको छ, जुन भवन निर्माण गर्न थालिएको करिब 6-7 वर्ष बितिसकेछ। यहाँका स्थानीय सरकारका प्रतिनिधिहरू र नगरपालिका र योजना आयोगले यसतर्फ ध्यान पुर्याइदिनु हुन हाम्रो सुझाव रहेको छ। लाखौँ रुपियाँको बजेटमा निर्माण सुरु गरिएको भवन के कारणले अलपत्रै पारेर छाडिएको छ भन्ने विषयमा यहाँका स्थानीयहरू नभिज्ञ रहेका छन्। भवनभित्र निर्माणका लागि सुरु गरिएका शौचालयहरू पनि बनेका छैनन्, सटर पनि लगाइएको छैन। त्यति मात्र होइन, जहाँ गाह्रो र ठाडो परेको यहाँ हेर्न सक्नुहुन्छ। यसतर्फ शिवस्ताक्षी नगरपालिकाको समयमा यसतर्फ पनि नजर लगाउने हो कि विकास आयोजनामा जनताले तिरेका करबाट सङ्कलन भइरहेको राजस्व र स्थानीय सरकारले छुट्याएका बजेटहरू निर्माण क्षेत्रमा लगानी भइरहँदा यसको लेखाजोखा र यसको अनुगमनको अभाव हुँदा ठेकदारहरूले काम यसरी बिचैमा अलपत्र पार्दै छाड्ने गरेका छन्। आकाशको फल आँखा तरी मर भने झैँ बनाउन सुरु गरेको वर्षौँ बितिसक्दा पनि यो भवनको निर्माण कार्य सम्पन्न नहुनुको पछाडि के रहेको छ कमेन्टमा लेख्नुहोला र स्थानीय सरकारलाई खबरदारी गर्नुहोला भन्दै आज कार्यक्रम झिलझिले बजार गतिविधि यति नै। आगामी अङ्कका झिलझिले बजार गतिविधि कार्यक्रममा फेरि हाम्रो भेटघाट हुने नै छ। तबसम्मका लागि हामी सबै बिदा हुन चाहन्छौँ। कार्यक्रम झिलझिले बजार गतिविधि हेर्न नबिर्सिनुहोला।